इन्डियासम्म किन गएको थियो, के कारणले गयो, त्यो खुलासा केही छ? चुनाव बनाउनलाई इन्डिया जानुपर्छ? ल भन्नु तपाईँ आफै। पहिला चढ्ने गाडी र अहिले 8 करोडको गाडीमा फरक डिफ्रेन्ट हेर्नु। चुनाव हुने बित्तिकै 8 करोड गाडी चढ्नुपर्छ? छैन नि। त्यही पुरानो गाडी आफ्नो गाडी चढेर आउनु सकेन, किन सकेन? त्यो पैसा बचाउनलाई गरेको हो कि के हो है, त्यो चाहिँ थाहा भएन। तर चुनावको बिचमा पहिला पुरानो गाडीमा हिँड्ने मान्छे अहिले चाहिँ ल्यान्ड क्रुजर भन्छ होइन, कति अरे 8 करोड समथिङ। यो गाडी चाहिँ गर्ने चाहिँ कहाँबाट आयो क्या? सुदन गुरुङले सिधै भनेन मेयर हुनुभन्दा अगाडि यति मतले ल्याएर बालेन जित्छ भनेर, त्योभन्दा बेसी लिएर जित्यो नि, के को लागि, कहाँबाट ल्यायो त त्यो? सुदनले पहिले भनेको थियो नि, तपाईँले थाहा पाउनुपर्छ कि छैन? सुदन र हाम्रो बालेन साथी हो भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? बाउ मरेको 6 महिना भएको छैन, 2 महिना भएको छैन, 3 महिना भइरहेको छैन, पाथिभरा मन्दिरमा गएर पूजा गरिरहेछ। यो हो त हाम्रो संस्कार। अब घन्टीमै बस्नेहरू हेर्नु, गाई काटी खानु पाउनुपर्छ भनेर भनिरहेछ। यही हो त हाम्रो सरकार। हामी त नेपाली हो त, हिन्दू हो त, हामीले गाईलाई त पुज्छौँ, तर उहाँले गाई काटेर खानुपर्छ भनेर लाउनु भयो। अनि यी सबै चोरहरू सबै राष्ट्रसभामा रहन्छ नि त। देशको युवा जुन कि मन्त्रीको पिएमको लागि लडिरहेको मान्छे किन इन्डिया जानु पर्यो? के कारण? परिचालित केही छ त त्यहाँ? सहयोग माग्न जानुपर्छ? इन्डियाको गाडी, इन्डिया भारत सहयोग भनेर गाडी कतिवटा आएको छ हेर्नु, भित्र बुलेरो देख्नु भएको छ होला नि, पुरै सेतो बुलेरोमा के खान आयो? हाम्रो नेपालले किन्न सक्दैन र? के गर्न सक्दैन र? कि नेपालीको गभर्मेन्ट भन्दा हाम्रो जनता धनी छन् र? मलाई जहाँसम्म लाग्छ हामी नेपाली जनतै धनी छौँ जस्तो लाग्छ है। अरू केही गर्नु परेन, रविले र बालेनले अहिलेको यो जुन 23 र 24 को घटना उसले मैले जिम्मेवारी गर्छु भनेर ल भन्नुहोस् होइन, मिडियामा आएर भन्नुहोस्, भोलिदेखि नै चुनावको तिनीहरूको पछि म हिँड्छु।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
हिजोकै कुरा गरौँ, बालेनको पत्रकार कहाँ गएको थियो? डडेलधुरामाथि गएको थियो होइन? कसरी मऱ्यो त त्यो? किन मारियो? केही कारण छ? हिजै बेलुका डेट भएको, यो परिचालित गर्न नखोजे मात्र हो क्या। ऊ गइसक्यो, त्यो पनि सिद्धिसक्यो। अनि ल हेर्नु त भित्र लुसिफरहरू कस्ता कस्ता छन् त, ल हेर्नु त।
भनेपछि तपाईँले चलखेलले नै उहाँलाई मारेको भन्दै हुनुहुन्छ?
100% हुनसक्छ। अहिलेसम्म नमरेका मान्छे त्यस्तै कोही मर्छन्? के कारणले मर्यो? उहाँको फोटो हेर्नु, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा बालबच्चा होला, परिवार होला, कसले हेरिदिन्छ त? कि बालेनले हेरिदिन्छ र?
ब्रेन हेमरेज भनिरहेको थियो नि।
ब्रेन हेमरेज भनेको चिज यस्तो हो क्या, उहाँ त्यस्तो ठाउँमा लानु नै किन क्या? पत्रकारलाई किन लानु पर्यो? उनीहरूको जान सकेको थिएन र? पत्रकारको ज्यान लिइसकेपछि अब उनीहरूले त पहिले ब्रेन ट्युमर थियो या त्यान भनेर उनीहरूले छोप्न खोजिहाल्छ। सत्यता कसैलाई केही पनि थाहा छैन। हामीले पनि हाम्रो सोचाइमा चाहिँ त्यो भएको है, किनकि बालेनसँग गएको थियो, अब त्यहाँ के भयो कसो भयो, लेक लाग्यो कि के भयो, ऊ फ्याक्ट गयो। उसले त पहिले बुझेर लानुपर्छ नि त, मेडिकल टिमदेखि लिएर सबै लगेर जानुपर्छ नि त। देश बनाउन हिँड्ने मान्छे काठमाडौँ, अब देश त बनाउनु सकेन, अब काठमाडौँ चाहिँ अब अलिकति हेर्न लायकको बनाएर रहेछ होइन। अब यो प्लान मेयर हुनुभन्दा अगाडिदेखिको प्लान रहेछ है। सुदन गुरुङले सिधै भनेन मेयर हुनुभन्दा अगाडि यति मतले ल्याएर बालेन जित्छ भनेर, त्योभन्दा बेसी लिएर जित्यो नि, के को लागि, कहाँबाट ल्यायो त त्यो? सुदनले पहिले भनेको थियो नि, तपाईँले थाहा पाउनुपर्छ कि छैन? सुदन र हाम्रो बालेन साथी हो भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? अब यी जति पनि अहिले मैले चाहिँ के भन्छु भने अहिले जति पनि यो उसमा उठिरहेको छ नि, चुनावमा उठेको छ नि, यिनीहरूको सबको सम्पत्ति छानबिन गरेर बल्ल अगाडि कुरा बढाउनु पर्यो, नत्र हामी चाहिँ चुनाव हुनै दिन्नौँ। रोडमै सुतेर हुन्छ कि मरेर हुन्छ कि जे गरेर हुन्छ, हामी रोड छोड्दैनौँ।
आन्दोलन गर्नुहुन्छ फेरि, अनि फेरि जस्तै 23-24 गते जुन भयो
होइन, 23 गते कति शान्त आन्दोलन थियो हेर्नु त, हाम्रै आन्दोलन होइन र त्यो सानो सानो भाइ बहिनीहरूलाई उग्र बनाएको कसले त? यही सरकारले होइन? उग्र गरेर आएको यही सरकारले हो कि होइन? बालेनको एउटा स्ट्याटसले सबै मान्छे हुम्या हुन् कि होइन? हो नि। त्यतिखेर जेन्जी भनेर कोही लड्न गएको थियो र? थिएन नि। चुनाव भनेर लड्न गएको थियो र कोही गएको थिएन नि। के को लागि गएको थियो? रेभोल्युसन है, करप्सन हटाउनु पर्यो भनेर गएको थियो, नेपाली भनेर गएको थियो एउटा। अहिले खै त त्यो नेपाली छैन, जेन्जी एउटा ग्रुप अरे, अर्को ग्रुप अरे, यहाँ त मन लाग्दैछ क्या। हामी गोली खाने सत्यहरू चाहिँ रोडको रोडमै छौँ क्या। अब गोली नखानेहरू अब छन्, गोली खानेहरू पनि भित्र गएर बाठा बनेर धेरै ठाउँबाट पैसा हमाउन खोज्दैछन् होइन। सबैलाई खबरदार चाहिँ दिन्छु म, सिधा कुरा है। जति पनि पैसा आउँछ जे गर्छ है, यो माग्ने होइन, घाइतेले मागेको छैन कि, कहिले पनि पैसा मागेर आफ्नो इज्जत फालेको छैन। यहाँ धेरै जस्तो साथीहरू छन्, घाइते साथीहरू नै इन्डियासम्म किन गएको थियो, के कारणले गयो, त्यो खुलासा केही छ? चुनाव बनाउनलाई इन्डिया जानुपर्छ? ल भन्नु तपाईँ आफै। पहिला चढ्ने गाडी र अहिले 8 करोडको गाडीमा फरक डिफ्रेन्ट हेर्नु। चुनाव हुने बित्तिकै 8 करोड गाडी चढ्नुपर्छ? छैन नि। त्यही पुरानो गाडी आफ्नो गाडी चढेर आउनु सकेन, किन सकेन? त्यो पैसा बचाउनलाई गरेको हो कि के हो है, त्यो चाहिँ थाहा भएन। तर चुनावको बिचमा पहिला पुरानो गाडीमा हिँड्ने मान्छे अहिले चाहिँ ल्यान्ड क्रुजर भन्छ होइन, कति अरे 8 करोड समथिङ। यो गाडी चाहिँ गर्ने चाहिँ कहाँबाट आयो क्या? बाउ मरेको 6 महिना भएको छैन, 2 महिना भएको छैन, 3 महिना भइरहेको छैन, पाथिभरा मन्दिरमा गएर पूजा गरिरहेछ। यो हो त हाम्रो संस्कार। अब घन्टीमै बस्नेहरू हेर्नु, गाई काटी खानु पाउनुपर्छ भनेर भनिरहेछ। यही हो त हाम्रो सरकार। हामी त नेपाली हो त, हिन्दू हो त, हामीले गाईलाई त पुज्छौँ, तर उहाँले गाई काटेर खानुपर्छ भनेर लाउनु भयो। अनि यी सबै चोरहरू सबै राष्ट्रसभामा रहन्छ नि त। ल हेर्नु, केस नलागेको कसलाई छ? अहिलेसम्म घन्टीमा उम्मेदवारहरू कति छन् त्यो थाहा होला हजुरहरूलाई। त्यसमा राम्रा कुन छन् र नराम्रा कुन छन् हजुरहरूले छुट्याउनु है। म सबैलाई नराम्रो भन्न पनि चाहन्न। अब घन्टीका होला नि, कुनै राम्रा छन् कुनै नराम्रा छन्, म सबैलाई चाहिँ राम्रो भन्न चाहन्न। सिधा म चाहिँ के भन्न चाहन्छु भने राष्ट्र बचाउँ अनि बल्ल नेपालीहरू बाँच्छन्। राष्ट्र
तपाईँहरू यसरी बस्नु भएको छ, तपाईँको जस्तै आक्रोश पनि छ, तपाईँ घाइते हुनुभयो जेन्जी आन्दोलनमा, तर तपाईँलाई बेवास्ता गरियो, तपाईँहरूको माग पुरा भएन भन्नुहुन्छ। यसरी भन्दाखेरि सम्पूर्ण हेर्नेलाई तपाईँहरू ठ्याक्कै के गरेपछि मात्रै चुनाव हुन्छ अथवा के हुन्छ त्योभन्दा हुन दिँदैन, तपाईँको क्लियर माग राख्नु न।
मैले भनिहालेँ त, राष्ट्रपति निकाल, राष्ट्रपति चेन्ज गर, संविधान फाल, अटोमेटिकै देश बन्छ। तपाईँ आफै भन्नु, 72 सालको संविधानमा केही छ त? हजुरलाई चित्त बुझेको छ? कसैलाई चित्त बुझेको छैन है। संविधान फालौँ, अर्को नयाँ गरौँ, बनाएकै हो 63 सालमा हो कि 72 सालमै बनाएको हो, जनआन्दोलन भइसकेपछि बल्ल बनाएको त हो नि संविधान त, होइन र? अलिअलि ज्ञान त हामी पनि राख्नुपर्छ। अनि त्यही भएर चाहिँ चुनाव हुन नदिने, चुनाव बनाउन नदिने र चुनाव गर्नेलाई पनि बाँकी नछोड्ने भनिरहेको छु मैले चाहिँ। किन भन्नु न, अवस्था हेर्नु त, देशको अवस्था लुटेर लान लागिसक्यो। घरि चाइनाले मेरो हो भन्छ, घरि इन्डियाले मेरो हो भन्छ। अब तपाईँ आफै सोध्नु, बालेन इन्डिया गएर के कुरा गरेर आयो होला, थाहा छ केही तपाईँहरूलाई? देशको युवा जुन कि मन्त्रीको पिएमको लागि लडिरहेको मान्छे किन इन्डिया जानु पर्यो? के कारण? परिचालित केही छ त त्यहाँ? सहयोग माग्न जानुपर्छ। इन्डियाको गाडी, इन्डिया भारत सहयोग भनेर गाडी कतिवटा आएको छ हेर्नु, भित्र बुलेरो देख्नु भएको छ होला नि, पुरै सेतो बुलेरो मात्र। के खान आयो? हाम्रो नेपालीले किन्न सक्दैन र? के गर्न सक्दैन र? कि नेपालीको गभर्मेन्ट भन्दा हाम्रो जनता धनी छन् र? मलाई जहाँसम्म लाग्छ हामी नेपाली जनतै धनी छौँ जस्तो लाग्छ है। किन भन्नु न, त्यत्रो 3 महिना हस्पिटलमा बस्यौँ, 3 महिना हस्पिटलमा बस्दाखेरि सरकारले दियो कति भन्दा 35,000 अरे। ल हेर्नु, अनि त्यत्रो गऱ्यौँ होइन, आशिका दिदीले कति दियो? 1 लाख रुपियाँ। सरकारभन्दा त आशिका दिदी धनी रहेछ नि त।
मैले आशिका दिदीलाई सपोर्ट गर्न नगएको कारण के भन्दाखेरि उहाँ चुनावमा उठ्नुभयो, म चुनाव हुन सानादेखि बुढासम्म सबै हामीले मिलाएर राख्ने बनाएर छौँ। किन भन्दाखेरि 21 गतिको चुनावलाई हामी यति जाबो 2 जना कराएर 3 जना कराएर एउटा त्यो के अरे हाम्रो कार्कीलाई लखटेर होइन, त्यतिले मात्र हुँदैन। आऊ न सबै जनता आऊ होइन, हामी जस्तो युवा आऊ न, उयो रोडमा सुत्दिउँ त कसले के गर्न सक्छ यहाँ? 15-20 जना आउँदा हामी जस्तै म जस्तै लडाकुहरू रोडमा सुतौँ, बन्द गरिदिउँ। हामी चाहिँ ढिलो पछाडि पऱ्यो क्या, किनकि हामीले त केही पनि गरेको छैन, सिर्फ यो माइती घरमा मात्र हल्लिएर बसिरहेको छ। गरौँ न अब गर्ने बेला हो, बसौँ उहाँ। मैले सबैलाई आह्वान गर्न चाहन्छु क्या, जुन अब 3 करोड नेपालीमा केही नभए 2 करोड त नेपालमै होला नि, 1 करोड बाहिर भयो भने 2 करोडमा पनि 50 लाख 1 करोड त जेन्जीहरू नै छ नि।
तर अस्तिको घटनादेखि त त्रसित छ होला नि त, 23 र 24 को घटनादेखि।
त्यो के हामी पार्टी परिचालित भएर गएको थियौँ र त्यतिखेर थिएन नि। हामी के भन्दै गएको थियौँ, नेपाली भन्दै गएको थियौँ होइन। सुरुमा उताबाट फायरिङ नआए त हामीले के गरेको थियौँ, शान्तिपूर्वकै बसिरहेको थियो त सबैजना, भिडियो हेर्न सक्नुहुन्छ सबै है। जब टिओबीको आयो अनि द्वन्द्व मच्चियो, कसरी मच्चियो त? त्यसपछि बालेन शाहको एउटा स्ट्याटस आयो, त्यहाँपछि जनआन्दोलन मच्चियो, के भयो त्यो त यिनीहरूले भन्न सक्नु पऱ्यो नि त। ल यो अरू केही गर्नु परेन, रविले र बालेनले अहिलेको यो जुन 23 र 24 को घटना उसले मैले जिम्मेवारी गर्छु भनेर ल भन्नुहोस् होइन, मिडियामा आएर भन्नुहोस्, भोलिदेखि नै चुनावको तिनीहरूको पछि म हिँड्छु।
कसरी जिम्मा लिने मतलब तपाईँले अलिकति खुलाउनु।
जुन 24 घाइते प्लस 76 जना मरेको र यो 24 र 23 को आन्दोलनमा मैले गरेको हो भनेर, हामीले गर्न लगाएको भनेर आदेश उनीहरूबाट आयो भने हामीले ल चुनाव गर्न रेडी, उनीहरूकैबाट सक्छ आँट छ त्यति छैन नि, यिनीहरूको आँट जिम्मा लिने सक्ने हैसियतै छैन क्या। पुरानो सरकार अरे यार ठाउँमा भएको बेला त गएर समात्न सक्थ्यो होला नि, किन राजीनामा दिँदै मन्त्रीको लागि लड्दै गरे त अनि के खानलाई?